सम्पूर्ण दर्शकहरूलाई तपाईहरूलाई जय मसीह। आज म तपाईहरूको बीचमा फेरि पनि सधैँ झैँ निरन्तर वचनको सेवा गर्दैछु। तपाईहरूको बीचमा आज छोटो वचन हुनेछ, मत्ती 5 अध्यायको 13 पददेखि 16 पदबाट। यहाँ चाहिँ यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाहरूले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन्। घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूका पिताले महिमा गरून्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी यो खण्डमा नुन र ज्योतिको उदाहरण दिएर नुन र ज्योति शीर्षकमा यो चारवटा पदबाट धेरै गहिरो कुरा छ हामी विश्वासीहरूको लागि। र यहाँ चाहिँ सुरुमा 13 पदले भन्छ, तिमीहरू चाहिँ पृथ्वीका नुन हो है, हामीहरू पृथ्वीका नुन हो। अब सर्वप्रथम हामीले नुनको कुरा बुझ्नुपर्दा नुन धेरै महत्त्वपूर्ण पदार्थ हो है। भान्सामा नुन भएन भने हामीले चाहिँ त्यो नुन ल्याउनै पर्छ। खुर्सानी छैन, जिरा मसिनो धुलो छैन, हामीलाई फरक पर्दैन। तर नुन भएन भने हाम्रो भान्सा अलिनो हुन्छ, हाम्रो भान्सामा खल्लोपन आओस्। तसर्थ हामी नुनलाई चाहिँ हामी अनिवार्य रूपमा ल्याउँछौँ नै। तसर्थ त्यसै गरी विश्वासीहरूलाई चाहिँ नुनसँग तुलना गरेको छ है। यो पृथ्वीमा स्वाद दिने पदार्थ नुन जस्तै अरूलाई बचाउने पदार्थ नुनले अरूलाई बचाउने काम पनि गर्छ है। कुनै कुरा कुनबाट पनि बचाउँछ। तसर्थ हामी धेरै संसारका नाश भइरहेका मान्छेलाई बचाउने मानिस हौँ। तसर्थ चाहिँ हामीलाई चाहिँ नुनसँग तुलना गरेको छ। अनि यहाँ लेखेको छ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुन। अब कुनै नुनमा त्यसले स्वाद गुमायो भने त्यसलाई अब त्यो कामको हुँदैन। त्यसै गरी हामी विश्वासीहरूमा पनि हाम्रो नुनिलोपन गयो भने हामी विश्वासीको काम छैन प्रियहरू। तसर्थ र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन है। अब त्यो नुनले स्वाद गुमायो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यो बेकामको हुन्छ। अनि अर्को कुरा छ, तिमीहरू संसारका ज्योति हो। अर्को कुरा हामी संसारको लागि ज्योति हो, उज्यालो दिने है। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारको ज्योति हुँ। त्यसै गरी हामी उहाँ ज्योतिमाथि विश्वास गर्नेहरू पनि ज्योति नै हौँ है, सानो ज्योति। हाम्रो प्रभु येशू ख्रीष्ट ठुलो ज्योति हुनुहुन्छ, हामी सानो ज्योति। अनि डाँडामा बसालेको सहर पनि लुक्दैन। अर्को कुरा हामी डाँडामा बसालेको सहर जस्तै पनि छौँ प्रियहरू है। मानिसले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ। अब कुनै बत्ती बालेर हामी तल खाटको मुनि राख्दैनौँ, त्यसलाई माथिल्लो ठाउँमा राख्छौँ, टेबलमाथि राख्छौँ अथवा कुर्सीमाथि राख्छौँ ताकि धेरै ठाउँ देखियोस्। त्यस्तै गरी हामी विश्वासीहरूको जीवन पनि त्यो डाँडामा बसालेको सहर जस्तै अर्थात् टेबलमा राखेको बत्ती जस्तै सबैलाई देखिने हुन्छ। र अनि र घरमा सबैका निम्ति त्यसले उज्यालो दिन्छ। अब यो जसरी बत्तीले सबैलाई उज्यालो दिन्छ, त्यसै गरी परमेश्वरका जनहरूले पनि के हुन्छ, सबैलाई ज्योति बाल्ने काम गर्छन्, सबैलाई उज्यालो दिने काम गर्छन्। अनि अब यो उज्यालोको पनि के छ, अब हामी कल्पना गरौँ यो संसारमा उज्यालो गयो भने यहाँ धेरै कुरा अन्धकारै अन्धकार हुन्छ। यो पृथ्वी त एकदमै चिसो हुने हुन्छ होला होइन, चिसो नै सूर्यले प्रकाश दिन छोडेपछि अनि यहाँ कुनै के कुरा भएन भने के हुन्छ, यहाँ त एकदम डरलाग्दो कुरा हुन्छ प्रियहरू। तसर्थ यसरी नै तिमीहरूको ज्योति पनि मानिसको सामु चम्कोस् र तिमीहरूका सुकर्म देखुन्। र हाम्रो ज्योति मानिसको अगाडि चम्कुनुपर्छ, चम्कोस् अनि तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। अर्को कुरा, हामी ज्योतिका सन्तान हौँ, हामी सानो ज्योति हौँ भने हाम्रा सुकर्महरू, हाम्रा असल कुराहरू, हामीले भलाइ गर्ने कुराहरू पनि अरूले देख्नुपर्छ प्रियहरू। र स्वर्गमा हुने नि तिमीहरूका पिताको महिमा गरून्। हाम्रा यस्ता सुकर्मका काम, असल कामबाट के हुन्छ? स्वर्गका परमेश्वरको महिमा हुन्छ प्रियहरू। र तसर्थ प्रियहरू, अब नुन है, नुनमा पनि अब हुन्छ, एकदमै धेरै नुन भयो भने फेरि काम छैन है। धेरै नुन जस्तो 1 केजी मासुमा हामीले 1 केजी नै नुन हाल्यो भने एकदमै त्यो खानै नसक्ने मासु हुन्छ। तर 1 केजी मासुमा हामीले 1 चम्चा मासु नुन हाल्यो भने त्यो ठिक्क हुन्छ हैन। र त्यही हो प्रियहरू। तसर्थ त्यसै गरी ज्योतिको कुरा पनि यदि हामीमा ख्रीष्टको ज्योति निभेको छ भने त्यसको पनि अर्थ भएन, हामी बल्न सक्दैनौँ हाम्रो परिवारमा, हाम्रो समाजमा। र तसर्थ नुन र ज्योति है जसरी यो पृथ्वीमा धेरै महत्त्वपूर्ण छ, त्यसै गरी हामी विश्वासीलाई पनि नुन र ज्योति चाहिँ तुलना गरेको छ। र यो कुरा तपाईँ र ममा छ भने अवश्य पनि परमेश्वरको महिमा हुन्छ। परमेश्वरको राज्य विस्तार गर्नलाई हामीलाई सहज हुन्छ। हामीलाई असल ख्रीष्टको गवाही दिनलाई यो एउटा असल उदाहरण हुन्छ प्रियहरू। तसर्थ म आज तपाईँहरूलाई यस बेलुका चुनौती दिन चाहन्छु, तपाईँ के तपाईँको समाजको लागि नुन र ज्योति झैँ हुनुभएको छ? अर्थात् तपाईँको समाजको लागि नुन नभएर, अर्थात् त्यो बचाउने नभएर अनि कामै नलाग्ने पो हुनुभएको छ। अर्थात् तपाईँको ज्योति कतै निभेर त्यसमा तपाईँमा अन्धकारै अन्धकार छ कि तपाईँबाट ज्योति चम्किराखेको छ? तपाईँले एकछिन जाँच गर्नुहोस्, एकचोटि तपाईँले हेर्नुहोस् र तपाईँको जीवनमा घटी र कमजोरी भएको छ भने तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई नुन जस्तै स्वादिलो बनाउनुहोस्, ममा तपाईँको ज्योति चम्काउनुहोस् भनेर भन्नुहोस्। र यदि तपाईँ र मेरो जीवनमा त्यस्तो नुनिलोपन अर्थात् स्वादिलो, नुनले जसरी स्वाद दिन्छ त्यस्तै स्वाद दिने जीवन छ भने परमेश्वरको महिमा भएको छ। अनि तपाईँ र मेरो ज्योति यदि चम्किएको छ भने त्यहाँ परमेश्वरको महिमा भएको छ प्रियहरू। र तसर्थ हामी जब बाइबलमा हेर्दछौँ, प्रभुका जनहरू, प्रभुका अगमवक्ताहरू, प्रभुका प्रेरितहरू नुन र ज्योति भई चम्केका थिए। नुन जस्तै स्वाद दिने, नुन जस्तै बचाउने भएका थिए। अनि ज्योति जस्तै अरूलाई न्यानो दिने, ज्योति जस्तै अरूलाई बाटो देखाउने है। र ज्योतिमा जस्तो हरेक कुरा छर्लङ्ग हुन्छ। म यो ज्योतिमा छु अनि मलाई थाहा छ कहाँनिर के छ, कहाँनिर बाइबल राखेको छ, कहाँनिर हैन डल छ, कहाँनिर टेबल छ, कहाँनिर यहाँ हैन मेरो कलम छ, सबै कुरा थाहा हुन्छ। यदि यो ठाउँमा ज्योतिको ठाउँमा ज्योति नभएर अन्धकार भएको भए के हुन्थ्यो? मैले चिन्दैन थिएँ प्रियहरू। तसर्थ प्रियहरू, यो मत्ती 5 अध्यायको 13 पददेखि 16 पद अनुसार तपाईँ र म हरेक ठाउँमा नुन जस्तै स्वादिलो दिउँ, स्वादिलो भइदिउँ र ज्योति जस्तै चम्कौँ र अरूलाई उज्यालो दिउँ। र ज्योतिले पनि धेरै कुराहरू बचाउने काम गर्छ है। र तसर्थ अब हामी अन्धकारमा हिँड्यौँ भने के हुन्छ? हामी खाटलमा पर्न सक्छौँ, हामी खोल्चोमा लड्न सक्छौँ, हामी ढुङ्गामा बजारिन सक्छौँ। तर हामी ज्योतिमा हिँडेका छौँ भने के अरे हामीलाई सजिलो हुन्छ। यो संसारमा पनि अन्धकार छ है, दुष्टले अन्धकारै अन्धकारमा राख्न चाहन्छ, तर परमेश्वरले ज्योतिमा हामीलाई ल्याउनु भएको छ। तसर्थ हामी परमेश्वरलाई धन्यवाद दिउँ प्रियहरू, र हामी ज्योतिमा हिँडेर आफू पनि ज्योतिमा निरन्तर हिँडिरहौँ, अरूलाई पनि हिँडाउँ। यही कुरा धेरै महत्त्वपूर्ण छ हामी विश्वासीको लागि। र तपाईँको जीवनमा घटी कमजोरी छ भने प्रभुसँग भन्नुहोस्, प्रभु मलाई तपाईँको ज्योतिमा चम्काउनुहोस्, तपाईँको ज्योति ममा राखिदिनुहोस्, ममा पवित्र आत्माको ज्योति ननिमेको होस् भनेर प्रार्थना गर्नुहोस्। हुन्छ प्रियहरू, यो छोटो वचन पढाइमा सुनामा प्रभुले आशिष दिउन्। तपाईँ सबैजनालाई जय मसीह।